बहस हराउँदै गएको छ, छलफललाई कमजोर ठानिएको छ, संवादको स्थान आज स्तनले लिएको छ र हिंसा बहादुरीको पदक बनेको छ। जब तर्क असहज लाग्न थाल्छ, प्रश्नहरूलाई शत्रु ठानिन्छ, योजनाभन्दा आवेग ठुलो बन्छ, त्यहीबाट सभ्य समाज पतनको सुरुवात हुन्छ। एक महान दार्शनिकले भनेका छन्, जहाँ तर्क समाप्त हुन्छ त्यही हिंसाको जन्म हुन्छ। सभ्य समाजले तर्कलाई कहिल्यै समाप्त हुन दिँदैन। नेपाल अहिले इतिहासकै संवेदनशील सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। राष्ट्र कुनै गर्जनले होइन, विचारको स्पष्टताले बन्दछ। समृद्धि डरबाट होइन, योजना, विवेक र साझा संवादबाट जन्मिन्छ। हामीलाई शक्ति होइन, दृष्टि चाहिएको छ। हामीलाई भिड होइन, विवेकशील नागरिक चाहिएको छ। नमस्कार, म सुदर्शन कार्की आज तपाईँहरूसँग लिएर आएको छु समुन्नत नेपाल पार्टीको घोषणापत्रको संक्षिप्त अंश। यसले मार्गदर्शन सिद्धान्त एकता, प्रगति र गौरव लिएको छ भने यसले आफ्नो आइडियोलोजीलाई विशेष गरी जनताको अधिकार, समृद्धि र राष्ट्रहितलाई केन्द्रमा राख्दै व्यावहारिक नीति र स्पष्ट दृष्टिबाट राष्ट्र निर्माण गर्ने अभियानलाई केन्द्रित लिएको छ। राजनीतिक दर्शन र शासन व्यवस्था, उदार अर्थतन्त्र, सबल निजी क्षेत्र, समाजको स्वामित्व, नियामक राज्य, समुन्नतवाद, गरिबी हाम्रो प्रमुख शत्रु, राष्ट्रिय समुन्नति साझा जिम्मेवारी, जेनजी र मिलेनियल्सका लागि 30% संसदीय सिट आरक्षण गरेको छ यो समुन्नत नेपाल पार्टीले। संविधानको औचित्यपूर्ण कार्यान्वयन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, 165 संसदीय प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा, पूर्ण समानुपातिक राष्ट्रिय सभा, प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, सानो विज्ञतामा आधारित मन्त्रीमण्डल, प्रदेश सभा रहित सशक्त स्थानीय सरकार, राष्ट्रिय सार्वभौमसत्ता र परराष्ट्र नीति, लिपुलेख, कालापानी, लिम्पियाधुरा सहित सबै सीमा विवादको स्थायी समाधान, अधिकार सम्पन्न उच्चस्तरीय सीमा संयन्त्र गठन, नेपाल फर्स्ट पोलिसी, भारत र चीनसँग सन्तुलित सम्मानजनक सम्बन्ध विस्तार, वान चाइना पोलिसीप्रति प्रतिबद्धता, नेपाली भूमिबाट छिमेकीको सुरक्षामा असर नपर्ने ग्यारेन्टी, सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, भ्रष्टाचार विरुद्ध स्वतन्त्र निकायलाई पूर्ण अधिकार दिने, भ्रष्टाचारीको सम्पत्ति शुद्धिकरण र त्यसलाई छानबिन गरेर राष्ट्रियकरण, स्वविवेकीय अधिकार कटौती, डिजिटल सुशासन, पारदर्शी सेवा, सङ्घीय निजामती सेवा ऐन तुरन्त जारी गर्ने, आर्थिक क्रान्ति र रोजगारी, 7 वर्षमा जिडिपी दोब्बर, उत्पादनमुखी र निर्यातमुखी अर्थतन्त्र, निजी क्षेत्रको नेतृत्वमा PPP model सुरुवात गर्ने, स्टार्टअप र SMEsलाई 5 वर्ष कर छुट दिने, न्यून बाजार ऋण, एकद्वार सेवा निर्माण गर्ने, 50,000 मेगावाट आन्तरिक माग र हामीले 10,000 मेगावाट निर्यात गर्ने, पर्यटनमा 40 लाखभन्दा बढी पर्यटनहरू वार्षिक रूपमा भित्राउने, कृषि, खाद्य सम्प्रभुता र ग्रामीण अर्थतन्त्र, नेट फुड इम्पोर्टिङको अन्त्य गर्ने, SMP न्यूनतम समर्थन मूल्यको ग्यारेन्टी गर्ने, जग्गालाई चक्लाबन्दी र सामूहिक खेतीमा किसानहरूलाई जोड्ने, सिँचाइलाई राष्ट्रिय प्राथमिकताको विषयमा केन्द्रीकृत गर्ने, 753 स्थानीय तहमा सप्लाई चेन कोल्ड स्टोर निर्माण गर्ने, तराई मधेसमा कृषिमा आधारित उद्योगहरू निर्माण गर्ने, शिक्षा र युवा सशक्तिकरणतर्फ शिक्षा बजेट न्यूनतम 20% पुर्याउने, सङ्घीय शिक्षा ऐन तुरन्त जारी गर्ने, TVET विद्यालय तहदेखि नै अनिवार्य रूपमा लागू गर्ने, नेपाललाई माउन्टेन इन्जिनियरिङ, एग्रिकल्चर, टुरिज्मको एकाडेमिक हबको रूपमा विकास गर्ने, एक व्यक्ति एक सिप अभियान सुरुवात गर्ने, भोलिन्टियर फर नेपाल राष्ट्रिय स्वयंसेवी दस्ता निर्माण गर्ने, पूर्वाधार र स्मार्ट सिटीतर्फ काठमाडौँ, पोखरा, चितवन, विराटनगर, धरान, धनगढी, सुर्खेत, वीरगञ्ज, जनकपुर र अन्य आवश्यक ठाउँहरूको छनौट गरी स्मार्ट सिटी निर्माण गर्ने, प्रत्येक जिल्लामा सेटेलाइट सिटी बनाउने, प्रत्येक जिल्लामा एक स्मार्ट सहरको विकास गर्ने, बाहिरी चक्रपथलाई मेट्रोले घेर्ने, पोखरा र भैरवा विमानस्थल पूर्ण क्षमतामा सञ्चालन र निजगढ विमानस्थल तीव्र रूपमा निर्माण गर्ने, स्वास्थ्य, सामाजिक न्याय र सुरक्षातर्फ आधारभूत स्वास्थ्य बिमा अनिवार्य बनाउने, सहकारी, लघुवित्त, मिटर ब्याज र पीडितहरू जति हुनुहुन्छ उहाँहरूको लागि न्याय प्रणाली निर्माण गर्ने, सुरक्षा निकायको मनोबललाई वृद्धि गर्ने, UBI आधारभूत आय चरणबद्ध लागू गर्ने, हरित अर्थतन्त्र र वातावरणतर्फ।
2035 सम्म 50% नवीकरणीय ऊर्जा बनाउने, जलवायु परिवर्तन विरुद्ध दिगो नीति, हिमाल, चुरे र प्राकृतिक स्रोत संरक्षण गर्ने, समावेशिता र मानव अधिकार, सम्पूर्ण नेपाली नागरिकहरूको समान दृष्टिकोण, समान अवसर, प्रभावकारी कार्यान्वयन, मानव अधिकार, अभिव्यक्ति स्वतन्त्रता र निजी सम्पत्तिको पूर्ण सुरक्षा, एनआरएन र राष्ट्र निर्माण। एनआरएनको लगानी सुरक्षामा चाहिँ प्रतिबद्धता, मतदान अधिकारप्रति प्रतिबद्धता, राष्ट्र निर्माणमा सक्रिय साझेदारी, कार्यकारी प्रमुख न्यायाधीश, सुरक्षा प्रमुख पाएकको पदमा रही सेवा गर्ने अवसरको ग्यारेन्टी। अन्तिम प्रण, युवा सोच र शक्तिबाट सुशासन, समृद्ध र राष्ट्रिय गौरव, गरिबी अन्त्य गर्दै समुन्नत नेपाल निर्माण हाम्रो अभियान। जय समुन्नतवाद। अन्तमा स्टनले क्षणिक विजय दिलाउन सक्छ, तर स्थायी परिवर्तन सधैँ तर्क, सत्य र नैतिकताबाट सम्भव हुन्छ। धन्यवाद।
सबैभन्दा माथि यो देश हटाउनु छ भ्रष्ट, उठाउनु छ ढलेकालाई, बनाउनु छ राष्ट्र, बनाउनु छ राष्ट्र। देशको मुहार फेर्नलाई, परिवर्तन हेर्नलाई, देशको मुहार फेर्नलाई, परिवर्तन हेर्नलाई, जाग अब नेपाली, उठ अब नेपाली, जाग अब नेपाली, उठ अब नेपाली।